सोनाम ल्होसारमा आएर तामाङहरूसँग यसरी फोटो खिच्दा।
सो हेलो, नमस्ते, गुड मर्निङ, शुभ बिहानी तपाईँहरूलाई। म हो तपाईँहरूको रामे ख्वाजा गोरेको छोरो लाफा प्रो। तपाईँहरूलाई happy Sonam Losar and good morning. उठ्ने टाइम यस्तै हो। अब आजको भ्लग के कस्तो हुन्छ लास्टसम्म हेरिकन माया अनि सपोर्ट गरिदिनु होला है। अब म चाहिँ निस्किनु पर्ने हुन्छ।
म चाहिँ यहाँ अहिले छु रोल्स एन्ड बन्समा। टक्क हेर्न सक्नुहुन्छ, मेरो मायालु चाहिँ टक्क अहिले मजाले धुन दिइरहेको छु। अनि सो म चाहिँ दाइको स्कुटी लिएर जान्छु, चाबी मेरो हातमा छ भने। अब टक्क म चाहिँ थोरै कपाल काट्न जान्छु अनि अलिकति हक्स नै आइरहेछ, हगेर नै आउँछु ल।
सो फ्यामिलीलाई टक्क म चाहिँ सोसोमा पनि यसो हेयर कटिङको लागि आइसकेँ। म्याम, कुन काँटा ठिक होला? जुन भयो भने ल। अब मेरो चाहिँ पहिलाकै त्यही लो ट्यापेट है।
सो ठक्क मेरो चाहिँ हेयर कटिङ पनि गर्छु र म चाहिँ पार्किङमा पनि आइसकेँ। सो दाइको स्कुटी चाहिँ सलामकुम रहेछ भनेको राम्रैसँग रहेछ। अनि टक्क अब म फेरि उता दाइको क्याफे पुगेपछि मेरो स्कुटी लिएर त्यसपछि म फेरि सोनाम ल्होसारमा पुग्नुपर्ने हुन्छ। ल, मैले तपाईँहरूलाई भन्दै नभनेको सोनाम ल्होसारको शुभकामना है। टक्क मैले चाहिँ दाइको स्कुटर क्याफेमा राखेको मेरो मायालुलाई लिन आइसकेँ। अनि मेरो मायालुले त जहिले नुहाइदिने चाहिँ नाङ्गे झारमा नुहाइदिने चाहिँ दाइ हो के। हो दाइ, सोझ हुनुहुन्छ। मेरो मायालुको फाइदा चाहिँ उठाउनुहुन्न। मेरो मायालुको अहिले चाहिँ लुक चाहिँ कस्तो छ यस्तो बबाल छैन त मेरो मायालुको लुक्स। अनि टक्क अब म यो लिएर चाहिँ सोनाम ल्होसारतिर निस्किनु पर्ने हुन्छ है। सो फ्यामिली है, टक्क सोनाम ल्होसार जानु नि रेडी भइसक्यौँ। अनि टक्क त्यही हो, लास्टसम्म हेरेको माया अनि सपोर्ट गरिदिनु होला। एक्ज्याक्ट लोकेसन भनेको चाहिँ अहिले यो सोनाम ल्होसारको चाहिँ कहाँ रहेछ, तालतलाको पछाडि साइडमा खै कुन ठाउँ भन्ने हो, तर त्यो थाहा भएन। तर एनिवे है, टक्क यहाँ यस्तो दामी ठाउँ हुँदै अनि यता हुँदै अनि यहाँबाट चाहिँ अलिकति 2 मिनट टाढा चाहिँ हो। अनि अब चाहिँ हामी उता गएर सोनाम ल्होसारको इन्जोय लिनेछु र सोनाम ल्होसारमा के कस्तो हुनेछ तपाईँहरूलाई देखाउने छु है। अनि यहाँ चाहिँ बबाल सोनाम ल्होसार लागिरहेको रहेछ। सो म पनि फर्स्ट टाइम है। टक्क यहाँ चाहिँ गेट हो भने भित्र चाहिँ सोनाम ल्होसारभित्र त्यो हुन्छ नि मेला पनि लागिरहेको रहेछ, टक्क रमाइलो पनि भइरहेको रहेछ। सो अब जान्छु, हामी भिजिट गर्छौँ के कस्तो भइरहेको छ, सब चाहिँ सब ठाउँको ठाउँ तपाईँहरूलाई चाहिँ मैले देखाउने छु है। हेलो।
ल सबैजना आयो है सब फ्रेममा।
तामाङ भाषा बोल्न आउँछ? तामाङ नै होइन? म दिदीसँग आएको। ए हो, ल ठिक छ, म पनि दिदीसँग आएको। ओए, केटाहरूको आइफोन छ त नि। सो है सब्सक्राइबर फ्यामिलीहरू यति दामी भेटिरहेको छ, माया गर्ने सबजना भेटिरहेको छ। अनि म चाहिँ आज स्पेसली उसँग आएको कारण चाहिँ छोरी मान्छेहरू चाहिँ कोही आएको छैन होइन, किनकि हामी चाहिँ कपाल जस्तो लागिरहेको छ, किनकि सँगै बसेर आइसक्रिम खाँदैछौँ। ल हाल्यौँ ल केटा। बा, कुन बोजो फेरि यस्तो छ त। ल। केटाहरू तामाङ हो, तामाङ भाषा बोल्न आउँछ भने त कुन तामाङ हो रे क्या? ल भयो। अनि हामी त कहिले? हँ? हामी त।
लजाउने भाइ होइन, अब लजाउने भाइ, तिमी तामाङ हो?
हो दाइ।
होइन होला?
हो।
साँच्ची? ए हो, ल आऊ त भाइ, आऊ त ल यहाँ। हाँस्यो त भाइ, हाँस्यो त ल। अलि भल्युम अलि बेसी, भल्युम अलि बेसी। ल ठिक छ है, गुरु भएपछि चेलाहरू यति चाहिँ हुनु पर्यो है ल। सो है, सोनाम लोसारमा आएर तामाङहरूसँग यसरी फोटो खिच्दा, अरे वाह, तपाईँ तामाङ त तामाङ हो नि। ल ल ल। हेलो। ल सो फ्यामिली है, म चाहिँ घर निस्किनु लागिरहेको थिएँ, टक्क फ्यामिलीहरू भेट भयो। हेलो, कता लुकेर हौ, के हो त्यस्तो? ल टक्क म चाहिँ अब घर निस्किनु पर्ने हुन्छ फोटो सोटो खिचेर है।
A few moments later.
So guys है, अहिले चाहिँ बिहानको 2 बजिसक्यो। मैले भर्खर घडी हेरेँ होइन, मलाई चाहिँ अब्बर भोक लाग्यो, क्वार क्वार हान्दैछ। अनि अब किचनमा गएर के छ त्यही जहाँसम्म लाग्छ चाउचाउ। फेरि मेरो मम्मी चाहिँ पहिला यो रुममा सुत्नुहुन्थ्यो होइन, अनि यो रुममा चाहिँ दुईवटा झ्याल दुईवटा भेन्टिलेसन भएको कारण चिसो हानेको कारण चाहिँ किचनमा सुत्नुहुन्छ क्या।
भाई मुझे माफ कर दो।
झन्डै कुटेको चाउचाउ लिन आएको भोक लागेर धन्य कुट्नु भयो। पुरै यस्तो यस्तो हो? ए फोन चस्मा पुरै यस्तो गरेको छ। 2 बजेको छ भनेर अब फोन चस्मा हालिदिन्छु, चोर जस्तो लाग्यो झन् कुट्यो। ल धन्न कुट्नु भएन यार, पुरै हात यस्तो हानिदिन्छ थियो यार। देश ल तपाईँहरूले कमेन्ट गर्ने कुन एनिमी हो भनेर। मेरो रुमको हालत चाहिँ फेरि पुरै यस्तो छ है, यस्तो। अब टक्क भोलि म दामी अक्का हान्नेछु रुमलाई चाहिँ बब्बाल। यो चाउचाउ नि भेज परेछ है, भेज अलिकति मिठो लाग्दैन क्या चाउचाउ। अब टक्क यति काँचो चाउचाउ खान्छु अनि सुत्दिन्छु। भोलि बिहान उठेर टक्क यो रुमहरू दामी बनाउँछु अनि बुनु आउने फेरि। ठिक छ ल, यस्तै यस्तै हो। अब तपाईँहरूलाई पनि गुड नाइट, म नि स्लिप आउट।